को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोडिन्न मेयर बालेन। दर्शकवृन्द, सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेख्दै चालक रिहा नभएसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताहरूको घरको फोहोर नउठाउने चेतावनी दिएका छन्। उनले लेखेका छन्, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन् सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताहरूको घरको फोहोर उठ्दैन, को को जुध्न आउने हो आए हुन्छ भन्दै मेयर शाहले कसैलाई बाँकी नछोड्ने उल्लेख गरेका छन्। यो स्ट्याटस लेखेपछि सामाजिक सञ्जालमा भूकम्प नै ल्याएका थिए बालेन शाहले। यो स्ट्याटस हालेको केही बेरपछि 4 जना चालकलाई छोडेपछि फेरि मेयर बालेन शाह लेख्छन्, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाएँ। जो कोहीले यति बुझ्नु होला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको हरेक महानगरपालिकाको आत्मसम्मान हुन्छ, त्यसमा कसैको सम्झौता गर्न पाइँदैन। आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन, बुझेर कदम चाल्नु होला भनेका छन् भने यस स्ट्याटसमा सबैले बालेनको सपोर्ट गरेको छ भने यसमा तपाईँको प्रतिक्रिया के छ? खासमा बालेनका चालकहरू पक्राउ पर्नुको कारण चाहिँ त्यहाँ सिस्टममा चाहिँ फोहोर फाल्न नदिसकेपछि चाहिँ बालेनले 4वटा टिप्पर चाहिँ नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा चाहिँ फाल्न लगाउनु भएको थियो। त्यहाँबाट नै उहाँ पक्राउ पर्नु भएको थियो। वास्तवमा त्यहाँका माओवादी, एमाले र काङ्ग्रेसका कार्यकर्ताले त्यहाँ डम्पिङ साइटमा फोहोर फाल्न नदिसकेपछि बालेन यसरी आक्रोशमा आएर त्यहाँ फाल्न लगाएका थिए र यसरी नै उहाँ पक्राउ पर्नु भएको थियो। बालेनको स्ट्याटसको केही समयपछि नै यसरी रिहा भएका थिए। दर्शकवृन्द, यसमा तपाईँको प्रतिक्रिया के छ? कमेन्टमा जस्ताको त्यस्तै।